लेखको अर्ग्यानिक साग। मलाई त यहाँ सिधै त। त्यसले त अनि मान्छे त खिनिक्क बनाइहाल्छ, सिनिक्क। हैट। यही हो साग, अर्ग्यानिक साग। भाउजूलाई
हेर्ने दुख बिमार हुन्छ भने छोरीहरूले पनि हेर्छ, मेरोले चाहिँ अर्कोले चाहिँ हेर्दैन।
यो त भाउजू सबै ऊ हुँदो रहेछ होइन?
बाख्रा ढल्काइराखेर जाँदा कसो हुन्छ होला हौ?
आहा। आहा। यो चाहिँ लेखको अर्ग्यानिक साग।
यसले सुगर रोग पनि यसले जे पनि ठिक पार्छ भन्छ।
छ आमामा भाउजू जुका त हो, मलाई त यहाँ सिद्ध्यायो त।
हिजो अस्ति पनि लगेको छ नि भाइ हामी। हजुर।
यो जुका चाहिँ यस्तो जुकाले त अनि मान्छे त खिनिक्क बनाइहाल्छ, सिनिक्क। हैट, यस्तो डुकुहरू खानुपर्ने, डुकु सागमा त लगभग मान्छेहरू भुतुकै नै हुन्छ।
यो वस्तुले नदेखेर हो, वस्तुले देख्यो भने त यही खेत हो मलिलोमा के हो भने भेडा राख्छ।
आफ्नो हो यो, भोलि पर्सि आफैले खाने हो,
यो बहुतै छिप्पिहाल्छ।
छिपिहाल्छ भोलि। यही हो साग, अर्ग्यानिक साग। कुकुर दाहिने, किन कुकुर दाहिने भन्यो भाउजू यसलाई? यस्तो हुन्छ है लेखको कुकुर दाहिने साग।
यो पो मजाले पाक्छ झन्।
ए सानो भाउजू,
हेर्ने दुख बिमार हुने बेला हेर्ने मान्छे हुँदैन।
हजुर।
खर्चहरू त मेरो छोराछोरीले दिन्छ, नसक्ने त छैन। ठुली आमा भनेर दिन्छन्। छोरीहरूले पनि हेर्छ, मेरोले चाहिँ अर्कोले चाहिँ हेर्दैन।
ए सबैले त के हेऱ्यो भाउजू, अलिकति मनकारीले।
भाउजू बस्थ्यो कि घरमा, भाउजू पनि बस्नु छोड्यो,
हजुर
काठमाडौँतिर बस्छ।
भाउजू चाहिँ
हजुर। अनि
यो त भाउजू सबै ऊ हुँदो रहेछ होइन, लारा ऊ के अरे चिप्लो के
हजुर लारा। हजुर।
नौसिनी त हुँदैन नि के र काम गर्ने।
आफ्नै एक बहिनी छोरी एक भाइ छोरा चारजना।
ए
यो त डल्लै पाक्छ होला हौ कलिलो त।
लाग्छ हजुर।
हो यसको यस्तो र यस्तो
बाख्रा ढल्काइराखेर जाँदा कसो हुन्छ होला हौ?
बोला
हो
नखुस्काउनु।
बिहान त फेरि भाउजू ऊ
होइन यस्तो हुन्छ भाइ, 10 बजी खुल्छ नि त।
10 बजे खुल्छ, यहाँ बोक्रा बाख्रा गोख्रा लगाउन आइपुग्दैन नि त।
होइन 12 बजीतिर 1 बजीतिर आउँदा पनि भयो नि त।
हो
म खोल्दै गर्छु नि त।
हो, त्यसो गर्दा चाहिँ हुन्छ है।
हुँदैन भाइ, म खोल्दै गर्छु नि त।
भइहाल्छ। 12-1 बजेतिर चाहिँ
नभए 1 बजी आउँदा पनि भयो, 10 बजी त खुल्छ नि।
हो, 10 बजे त खुल्छ, 10 बजे खुल्छ, 11 बजे काम सकेर 12-1
तपाईँ यहाँ आएर जाँदा पनि भ्याउँछ, 9 बजी हिँड्दा भइहाल्छ नि।
हो
हो, तल पुग्यौँ, मुढेमा पुग्यौँ भने भइगयो नि,
हजुर 10 बजे मुढीबाट हिँड्दा पनि हुन्छ।
हुन्छ। न त कति मिनट लाग्छ त्यहाँ हुर्रा गयो त्यही।
हजुर नभए भोलि या पर्सि मिलाउँ न टाइम तपाईँ। आज के बार रे?
आज बुधबार होइन? हो, आज बुधबार हो।
त्यसो भए भोलि।
भोलि
हुर्रा जान्छौँ।
हजुर
म खाना अलिक छिटो छिटो गर्छु भाइ। बिहान त भाइ आउने साथ खानामा बस्यो भने त भइहाल्छ नि।
म त झन् त्यस दिन बिहानै, भोलि त म नभए बिहानै आउँछु।
हो, त्यसो गरेर त्यहाँबाट त सुई सुई आउँदा पनि हुन्छ। म त
हजुर म फेरि तपाईँलाई त्यहीँ घरमै ल्याइदिइहाल्छु नि।
हजुर त्यहाँबाट 1 घन्टा लाग्छ के मलाई।
अब त्यहाँ
10 बजे तल काम हिँड्नु, हजुर 12 बजे आइन्छ।
11 बजे त्यहाँ आइपुग्यो भने 12 बजे तपाईँ यहाँ आइपुग्नुहुन्छ कि?
रातको।
कुखुरा त
कुखुराले त यो के गर्नु लागिछ हौ यहाँ?
केही गर्नु दिँदैन भाइ। अनि करक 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 भयो। अनि यसलाई यसमा म सिल्टोमा लाउँछु अहिले भरे। यो प्लास्टिकमै बोकेर राख्छु म, जतिखेर भ्याउँछु त्यतिखेर लाउँछु।
तरकारी चाहिँ मिठो भएछ तर सताउनु भयो।
नुन लागेको यहाँ पिस्छु। दाल पनि ल्यायो 1 केजी जति, 1 केजी।
कस्तो?
कालो दाल ल्याउनु मिठो नल्याऊ, मिठो हुँदैन।
ए अँ, कस्तो ठ्याक्कै बिर्सिएर छु मैले त्यो उस भटमासको नि दाइ।
हो।
हजुर।
भटमासको पिनाको क्या तेल
पिनाको।
ए अँ।
पेल्छ कि।
तिना अँ।
तेल पेल्छ अनि त्यसलाई उ बनाउँछ क्या।
तेल पेलेर उब्रेको।
उब्रेको।
ए।
उब्रेको होइन, त्यो फ्याँकेको चाहिँ चिज हो।
उसको क्या
तेल निकालेपछि।
पेना क्या, पेना।
पिना।
पिना पेना खाना थापा।
भयो।
मिठो पनि हुँदैन है, के खाने। अब म यहाँ सोरेर रेडी पार्छु अनि घाँस मुठा पार्यो, थप थप लगायो। अनि म पनि पहिला त औषधि लिन जान्छु एकछिन। पिलिक पिलिक। औषधि नि कति औषधि गर्नु। यो गट्टी अब चाहिँ म सोर्दैन, यहीँ टालिन्छ यो आँगनको।
होस्।
कति सोर्नु दिनमा दिन। भोलि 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 भोलिलाई भयो। यो पानी अहिले उतारेर लाउनुलाई भयो। दसैँ पनि एउटा मात्रै भए पो हुन्छ। अब खाना खाने दाउरा चाहिँ लाउँदिनँ।
सधैँ त तल्लो घरमा बाख्रापट्टि यता बस्थ्यो, बाख्रापट्टि यता बस्थ्यो। यो साल त राजा बुझ्नु पनि पाइएन, रात त्यस्तै छ।
त्यही त,